तपाईँलाई
धन्यवाद सम्पूर्ण साथीहरूलाई धन्यवाद छ। सर्वप्रथम त अहिलेको नयाँ कार्य समिति, केदार गिरीको कार्य समिति सम्पूर्णलाई हृदयदेखि नै बधाई तथा शुभकामना दिन चाहन्छु।
केबाट पो हाल्यो? अलिक ब्याक बसेर फोटो मजाले आउँछ नि हौ।
बिर्तामोडमा हुने यो झापा गोल्ड कप एउटा उत्कृष्ट स्थानमा हासिल गरिसकेको छ, स्थान हासिल गरिसकेको छ।
अलिक पछाडि बसेर फोटो आउँछ नि हौ। साथीहरू पछाडि बसेर फोटो आउँछ नि हौ।
त्यसले गर्दा साथीहरू सबै पोख्त हुनुहुन्छ, सबै खेलप्रेमी हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूले अझ यो हाम्रो कार्यकालभन्दा पनि, मेरो कार्यकालभन्दा पनि, विभिन्न मेरो टिमको कार्यकालभन्दा पनि अझ उत्कृष्ट गर्नुहुन्छ भन्ने मैले ठानेको छु।
साथीहरू फोटो खिच्ने गरी बस्नु न हौ। भने फोटै नखिच्नु नदिने, आफू मात्रै खिच्ने भन्ने कुरा अलग हो, अब एक दुईजना खिच्ने भन्ने कुरा अलग हो, होइन ग्रुपमा खिच्नु त नजिकबाट खिच्दैन नि त। भाइ छोडिदियो, अलिक ब्याक आउनु, सबै ब्याक आउनु, सबैको फोटो आउँछ, ब्याक आउनु, सबैको फोटो आउँछ।
र केही चर्चाहरू आइरहेछ, फेसबुकमा आइरहेछ, त्यो चाहिँ हिसाब किताबहरू त्यहीँ भित्र छ, साथीहरूले हेर्दा सदस्य साथीहरू को को हुनुहुन्छ हेर्दा हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई केही नभनिकन फाल्टु मान्छे जति हुनुहुन्छ हेर्दा हुन्छ होइन, अडिट रिपोर्ट पनि त्यही छँदैछ। त्यसले गर्दाखेरि म यसको पछि लाग्ने पनि होइन है, 2-4 लाख रुपियाँ खाने मान्छे पनि म हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि म साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो सहजपूर्ण वातावरण बनाइदिनु भयो। जस्तै अध्यक्षमा उठेको बलराम कार्कीले सहज रूपमा आफू पस्किने भयो। त्यसले गर्दाखेरि निर्विरोध निर्वाचित भएको छ। यहाँ काम गर्न जाने हो, त्यहाँ पदभन्दा पनि काम गर्ने साथीहरू आएको छन्। त्यसले गर्दाखेरि सम्पूर्ण जो जो साथीहरूले छोडिदिनु भयो, भोलिको दिनमा पनि तपाईँको पालाहरू आउँछ। अझै मनोनित गर्ने पदहरू धेरै छन्। एक्टिभ साथीहरूले यो टिमसँग सल्लाह गरेर अगाडि बढ्नको लागि पनि अनुरोध गर्दै म सम्पूर्ण भोटर्स, पत्रकार साथीहरू, यो मेरो कार्यकालको 80, 79 र 81मा भएको जुन उद्योग खेलकुदमा सफल बनाउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सदस्यहरू, दर्शकहरू, पत्रकार साथीहरूले, विशेष गरी म पत्रकार साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि विभिन्न गोल्ड कप त हुन्छ, तर उहाँहरूको कारणले गर्दाखेरि, उहाँहरूले प्रचार गरिदिएको कारणले गर्दाखेरि उत्कृष्टता हासिल गरेको छ। त्यो हामी सबैले महसुस गरेका छौँ। देशको उत्कृष्ट फुटबल भनेर कहलिएको छ झापा गोल्ड कप। भोलिको दिनमा पनि अझ उचाइमा पुग्नेछ भन्ने शुभकामनाका साथ, पुगोस् भन्ने शुभकामनाका साथ म मेरो सानो मन्तव्य यहीँ गर्छु। अन्तिममा।